यो तरकारी त म किन्दै किन्दिनँ।
यहीँबाटै मजाले नै।
तरकारी त तपाईँको प्रायः जसो म त्यो आलुहरू किन्ने हो, नत्र अरू त म किन्दिनँ। अब दसैँमा पाक्छ, खाएर सक्दैन।
हजुर।
अब भर्खर पलाउँदैछ, बाहिर गएर चाहिँदो नचाहिँदो गफ गऱ्यो होइन हजुरको भन्दा आफ्नै घरमा भएको यसो हेऱ्यो होइन। सबै नर्सरी त यो हिसाब गर्ने त नर्सरीको मूल्यअनुसार त यो 6-7 लाखको छ बिरुवा। अब घरमा पनि तपाईँ त्यत्तिकै बसिरह्यो भने झन् रोग लाग्छ है। तपाईँको काम गरिरह्यो भने पसिना आउँछ, खाना पनि रुच्छ होइन, शरीर पनि स्वस्थ हुन्छ। तपाईँको आफ्नो घरको छतमा कौसी खेती गरेर ताजा तरकारी खान पाउने, ताजा फलफुल खान पाउने, हावापानी तपाईँको स्वच्छ हावापानी तपाईँको हामीले खान अक्सिजन लिन पाउँछ होइन। तपाईँको धेरै कुरामा फाइदा हुन्छ कि। खेती गर्ने कोही नै छैन, भएको जग्गा पनि तपाईँको सबै अब प्लानिङ गरेर घर बनाएर सकियो होइन।
एकदमै।
अब कौसी पनि खेती नगर्ने, त्यहाँदेखि त्यसले चाहिँ अब तपाईँको महँगो तिरेर खानु परेन।
नमस्कार दर्शकवृन्दहरू, pnpkhabar.com को अफिसियल युट्युब च्यानल PNP मिडियामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। तपाईँले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ होला हरियो परियो एकदमै फुल फुलेको चिजहरू, एकदमै राम्रो फुल फुलेको छ, सेतो एन्ड पर्पल एउटैमा। यो सबै बोट बिरुवाहरू यतिखेर चाहिँ यो टप गार्डनिङमा छु म। खास गरी यो टप गार्डनिङको विषयमा मैले तपाईँहरूलाई आज देखाउन लागेको छु। 5 तला माथिको घरको कौसीमा यो सब रोपिएको छ। यहाँ नासपातीको स्याउको बोट पनि छ, त्यसै गरी यो काफलको बोट होइन, रोडोडेन्ड्रन गुराँसको फुल, त्यसै गरी धेरै खालको फुलहरू यहाँ तपाईँले देखिराख्नु भएको छ। यी विषयमा समेटेर र साथसाथै यो टप गार्डनको विषयमा समेटेर म तपाईँहरूलाई आज यो भिडियो प्रस्तुत गरिरहेको छु। एकजना दाई हुनुहुन्छ कुराकानी गर्नको लागि, विशेष गरी दाईले नै रोप्नु भएको यो सबै फुलहरू, यो सबै बोट बिरुवाहरू उहाँ दाईको नै रोपाइ हो र उहाँले नै यसरी यो टप गार्डनिङ गर्ने योजना सहित आफ्नो घरको यो छतमा चाहिँ यसरी बोट बिरुवाहरू लगाउनु भएको छ। बोट बिरुवा मात्र होइन, उहाँले कुखुरा पालन गर्नुभएको छ, तरकारी खेतीहरू गर्नुभएको छ। सो यो विषय सबै कुरा समेटेर कसरी उहाँले यो सबै बोट बिरुवाहरू कहाँबाट ल्याउनु भयो, कसरी रोप्नुभयो, कहाँबाट प्रेरणा मिल्यो भन्ने विषय समेटेर म उहाँलाई प्रश्न गर्नेछु। त्यसैले पनि यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। तपाईँले अन्तिमसम्म हेर्नुभयो भने मात्र तपाईँ पनि यदि इच्छुक हुनुहुन्छ टप गार्डनिङको लागि भने चाहिँ तपाईँलाई प्रेरणा मिल्न सक्छ, आइडिया पनि मिल्न सक्छ। सो यतिखेर मेरो साथमा दाइ नै हुनुहुन्छ, यो विस्तृत कुराकानी गर्नको लागि आउनुहोस्, उहाँलाई PNP मिडियामा स्वागत गरौँ। स्वागत छ यहाँलाई PNP मिडियामा।
धन्यवाद।
यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो बद्री गौली।
बद्री गौली, हजुर।
हजुर।
जुन यो तपाईँको टपमा चाहिँ हामीले यति धेरै सागसब्जीदेखि लिएर होइन हरेक कुराहरू देखिरहेछ नि, यसको विषयमा थोरै जानकारी लिन्छु म। यो प्रेरणा कसरी पाउनुभयो र टपमा नै म यसरी गर्छु भनेर सोच्नु भएको थियो?
मैले पहिला यो कृषि नै पढेको हो।
ए कृषि नै, हजुर।
हजुर, कृषि पढेको। मैले अब आर्मीतिर जागिर खान मन लागेर म आर्मीतिर गएँ होइन। अब यता सिभिलतिर खाएको भए मैले जेटिए पाउँथेँ।
हजुर।
अनि मैले आर्मीमा पेन्सन पकाएपछि त्यहाँदेखि म जागिर छोडेर अहिले अब यो टोललाई पनि यसो देखाइदिउँ कि भनेर एउटा नमुनाको एउटा चाहिँ कौसी खेती अहिले गर्दैछु मैले।
हो हो।
त्यहाँदेखि यसको लागि अब यो मलहरू चाहिने भएर अब सरकारले त अब केही नै हेर्दैन होइन, सरकारले त वडाले पनि केही पनि हेर्दैन। यो मलहरू चाहिने भएर मैले कुखुराहरू पालेको। यो कुखुरा चाहिँ मलको लागि पनि भयो, आफूलाई मासुको लागि पनि भयो। त्यहाँदेखि यो तरकारी त म किन्दै किन्दिनँ।
यहीँबाटै मजाले नै।
तरकारी त तपाईँको प्रायः जसो म त्यो आलुहरू किन्ने हो, नत्र अरू त म किन्दिनँ प्रायः।
के के फलाउनुहुन्छ तरकारी चाहिँ यहाँ हजुरले?
तरकारी साग भयो, त्यहाँदेखि अब रामतोरिया लगाइदिएपछि हुन्छ, फर्सी हुन्छ, इस्कुस हुन्छ।
हजुर। रामतोरी।
इस्कुस त्यो यो उसबाट त्यो उसमा छतमा लगाइदियो, त्यो छतमा पुरै झ्याँगै हुन्छ इस्कुस।
हजुर हजुर हजुर।
अब यो प्याज लसुन साग।
हुन्छ, हामी हेर्दै जान्छौँ यहाँ जति पनि यहाँले रोप्नु भएको छ नि, यो विषयमा हजुरले भन्दै जानुहोस्, हामी सर हेर्दै जान्छौँ है।
हजुर हजुर। यो चाहिँ अचार खानालाई यो पतिना भन्छ।
हजुर हजुर।
यसको चाहिँ तपाईँको औषधि नै हुन्छ यो। यो घाम गढेमा होइन, गर्मी भएर चाहिँ खाना रुचेन भने यसको अचार पिसेर खाइदियो भने त्यहाँदेखि यो चाहिँ धेरै राम्रो।
हजुर। हजुर, बिचमा हामीले साग जस्तो देखिरहेछौँ है।
टमाटर यो चुकुन्दर हो।
हजुर, चुकुन्दर।
यो चुकुन्दर हो। यो खाएमा चाहिँ प्रेसर रगत कम हुने मान्छेको लागि यसले फाइदा गर्छ।
हजुर। यतापट्टि पनि जाउँ, यता चाहिँ यो कागती भयो।
हजुर। अब यो कागती हो। यो कागती त यो सिजनमा फलेपछि यसले त मलाई 6 महिनालाई खान पुग्छ।
6 महिनालाई टक्कै।
हजुर।
कतिमा ल्याउनु भयो यो, कहाँबाट ल्याउनु भयो यो चाहिँ?
यो मैले किनेर ल्याएको होइन, कागती किनेर लिएर आएको थिएँ।
हजुर।
अब चिया कागती खाइयो, त्यहाँदेखि त्यो गेडा चाहिँ मैले गमलामा रोपेको, अनि आफू आफू उम्रेको उम्रेको।
हजुर हजुर। ए भनेपछि त कतिले त कति किनेर लाउनुहुन्छ नि नर्सरीबाट।
हजुर, मैले किनेर दुइटा ल्याएको छु किर्तिपुरबाट होइन, त्यो अहिले बढेको छैन।
हजुर हजुर।
यो चाहिँ मैले आफूले नै आफूले रोपेको।
यो चाहिँ आफैले रोपेको चाहिँ झन् राम्रो भयो। भनेपछि यतापट्टि चाहिँ यो प्याजहरू लसुनहरू हजुर।
अब यो साग भयो होइन, यो सागको अब बिउ, यो बिउ यो कालो साग हो, यो बिउ हुन्छ यसको।
साग। हजुर। बिउहरू पनि आफै राखेर पछिलाई चाहिँ रोप्नुको लागि आफै तयार पार्नुहुन्छ।
हुन्छ। अब यो प्याजको नि बिउ हो।
हजुर।
अब यसमा चाहिँ तपाईँको लाई लगायो भने चाहिँ औषधि हालिदिने, लाई लाएन भने ठिक छ। त्यहाँदेखि अब यसैको बिउ चाहिँ पछि रोपिदिए ऊ जमाएर त्यहाँदेखि बिरुवा उम्रिन्छ, त्यहाँदेखि त्यही चाहिँ आफूले रोप्ने।
हजुर।
हजुर त्यहाँदेखि यो
लसुनहरू छ, प्याजहरू छ। अब यहाँ कुखुराहरू पनि पाल्नु भएको रहेछ। कुखुरा चाहिँ कति छन्?
हजुर कुखुरा अहिले 22वटा छ।
22वटा।
हजुर
यो चाहिँ के प्रायोजनको लागि, विशेष आफ्नै घरको लागि हो?
होइन, यो आफूलाई अब कोही कोहीले अब यसो अन्डा माग्यो भने दिइदिन्छु होइन, लोकल अन्डा भनेर।
आफैको लागि हो। हजुर।
अब मेरो यो विकासको होइन, लोकल कुखुरै हुन्, यहाँ घरमै बच्चा निकाल्छ तपाईँको।
हजुर। ए फुलहरू पनि रोप्नु भएको छ, फुलको पनि सोखिन हुनुहुन्छ?
अनि हजुर फुल। अब यो चाहिँ जापानिज हलुवा बेद, यो हलुवा बेद तपाईँको
ए हजुर हजुर। यो बोट हेर्दा एकदमै सानो सानो छ, फल्छ?
हजुर फल्छ।
मजाले फल्छ है।
यी अब फुल्न लाग्यो यो हलुवा बेद, यी यहाँ यो फल्न लागेको हो।
हजुर
यो चाहिँ यो जापानिज हो।
हजुर।
यो काँचै खाँदाखेरि टर्रो हुँदैन। हाम्रो यहाँको अरू हलुवा बेद टर्रो हुन्छ नि, त्यो पाकेपछि टर्रो हुन्छ, तर यो चाहिँ यो काँचै खाए पनि यो टर्रो हुँदैन।
हो, टर्रो। टर्रो नहुने खालको।
त्यहाँदेखि अब यो हो सिप्लिगान, यसको पनि हामी सिप्लिगान भन्छ यसलाई होइन।
के भन्नुभयो? हजुर हजुर।
यो चाहिँ हामीले गुन्द्रुक खाएको जस्तो यसलाई अब यो टिपेर सुकाएर तेललाई बेसार मोलेर सिसीमा हालेर राखिदिएपछि जहिले खाए नि भयो।
हजुर। यसको केही फाइदाहरू?
यसको फाइदा यो पनि त्यही गर्मीको लागि चाहिँ धेरै राम्रो।
हजुर।
हजुर
हुन्छ, अब हामी तल झर्छौँ।
हस्
यो चाहिँ सबसे टपको भयो होइन?
हजुर
यहाँ चाहिँ गुलाब पनि लाउनु भएको छ दाइले, रातो गुलाब।
हजुर यो रातो गुलाब।
त्यसपछि यो लहराबेराहरू पनि देखिरहेको छु मैले चाहिँ, कति राम्रो हरियो पनि भएको छ यो वैशाख चैत भएर पनि।
हजुर यो हजुर यो अङ्गुर होइन, यो होइन, यो चाहिँ अङ्गुर।
अङ्गुर यो चाहिँ ए यतापट्टि चाहिँ
हजुर यही हाँगोमा छ होइन, यहाँ दुई थरी छ होइन।
हजुर।
यो चाहिँ फुल हो, यो चाहिँ अङ्गुर हो।
हजुर। ए अङ्गुर पनि फल्छ?
हजुर अङ्गुर, कालो अङ्गुर हो।
हजुर।
यहाँ पनि छ अङ्गुर, यो भर्खर आउँदैछ यो।
हजुर हजुर।
अब म खुर्सानी पनि फेरि अब बिउ राखेपछि हरेक गमला ए तपाईँ तल जाऊ, हरेक गमला एक कुइन्टल रोपिदिन्छु खुर्सानी। खुर्सानी पनि किन्नै पर्दैन।
पर्दैन, आनन्दै छ।
हजुर हजुर हजुर।
हुन्छ, यताबाट हेर्दै जाउँ, यहाँ धेरै रुखको बोट बिरुवाहरू मैले देखिरहेको छु। एक्सप्लेनेसन गर्दै।
अब यो दुइटा त फुलै हो होइन, यो सेतो फुल छ, यो रातो फुल छ होइन।
हजुर। यो फुल चाहिँ, यो चाहिँ फुल।
हजुर यो चाहिँ रातको रानी भन्छ। रातमा यो फुलेपछि त्यहाँदेखि महँगो बास्ना आउने, ए घरै घरै पुरै महँगो बास्ना आउँछ।
हजुर
यो अल्गो थियो, मैले काटेर फेरि यसलाई कटिङ गरेर फेरि पलाएर आएको।
हजुर।
अब यो पनि रातो फुल भइहाल्यो।
हजुर हजुर।
यो चाहिँ हामीले त्यो छोक्रा हुन्छ नि हामीले खाने, यो छोक्राको यो ऊ हो।
छोगडा, हजुर हजुर, छोगडा। हजुर।
अब फल्छ फल्दैन हेरौँ मैले अहिले। हजुर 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 छोक्रा बिरुवा।
छोगडाको बिरुवा भनौँ न यो है। हजुर। यो चाहिँ खोर्सानी नै जस्तो छ।
यो खोर्सानी, पोहोरको खोर्सानी।
खोर्सानी, हजुर, पोहोरको।
हजुर अब यो पनि फुलै हो। यो चाहिँ यस्तो झपक्क यसरी फुल्छ होइन, यो रातै फुल्छ।
हजुर
यो पनि फुल हो, यो पनि फुल हो होइन।
हजुर।
यो असारे फुल।
असारे फुल, असार महिनामा मात्र फुल्ने।
हजुर यो असारमा मात्र फुल्ने हो यो असार।
यता अलिकति यो बोट आश्चर्य खालको देखिरहेको छु।
हजुर यो पनि तपाईँको यसको नाउँ चाहिँ मलाई पनि थाहा छैन होइन।
यो चाहिँ के को बोट यो चाहिँ? हजुर
यो चाहिँ झ्याङ्गी नै, अब यसो यहाँ पलाएर आउँछ नि, यो मुना चाहिँ अचार खान हुन्छ, अमिलो हुन्छ, अमिलो हुन्छ।
हजुर। भनेपछि सबै चाहिँ अलिकति खान योग्य, अलिकति फाइदाजनक खालको रोप्नु भएको रहेछ।
हजुर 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 हजुर।
हजुर।
अब यी लालु पत्ता भयो, यो एउटा पहेँलो भयो, यो रातो भयो होइन।
हजुर।
यो ठुलो हुँदैन, यो यत्तिकैमा फुलिरहने हो यो। अब यिनीहरू नास्पति छ, 5वटा बोट छ नास्पति।
5वटा।
हजुर पाँचवटा छ।
यो बोटहरू चाहिँ कहाँबाट ल्याउनु भयो नास्पातीको बोट?
यो सबै मैले उसबाट नर्सरीबाट किनेको हो, एउटै नर्सरीबाट चाहिँ होइन, तपाईँ एउटैमा त पाउँदै पाउँदैन।
नर्सरीबाटै हो है? हजुर हजुर, फरक।
कुनै किर्तिपुर, कुनै अब गङ्गापुर होइन, कुनै यो लगनखेल होइन, यस्तो यस्तोबाट मैले फेरि अब यो नर्सरीको मान्छेहरूले पुष्प मेला लगाउँछ कि यिनीहरूले कार्तिकमा र अब अहिले चैतमा, अहिले भृकुटी मण्डपमा हिजो मेला छ हो, त्यहीँ पाउँछ।
हजुर हजुर। मेला छ मजाको। हजुर। यो चाहिँ मलाई उसको जस्तो लाग्यो, यो फुले, ए फुल नै हो, अमलाको जस्तो देखिरहेको मैले चाहिँ।
यो पनि फुलै हो। हजुर हजुर यो पनि फुलै हो, यो रातो फुल छ।
ए रातो फुल छ है।
हजुर यो फुल हो।
हुन्छ, यतापट्टि जाउँ हामी।
भनेपछि यो एउटा दुईवटा तिन चार पाँचवटा चाहिँ नास्पाती लहरे भनौँ।
होइन, यो स्याउ पाँचवटा, पाँचवटा स्याउ।
ए यो चाहिँ स्याउ। हजुर।
यो एउटा नास्पति यहाँ फलिसक्यो, यो नास्पति, यो जापानिज नास्पति।
हजुर। जापानिज। हजुर।
हजुर, जापानिज नास्पति।
ऊ यहाँ मुन्तला जस्तो देखिरहेको छु मैले, यो चाहिँ सानो फलिसकेको छ त्यसमा पनि।
हजुर, यो मुन्तला। हजुर, यो अब थुप्रो थियो, अहिले कहाँ खाइसक्यो। यो मुन्तला भयो। त्यहाँदेखि यो पनि असारे फुल भयो, यो पनि असारे फुल भयो।
हजुर।
यो असारमा यस्तै हुन्छ, ढकमक्क यस्तै फुल्छ।
हजुर हजुर हजुर।
यो फुलेपछि यसको अब अर्कै हो। अब यी स्याउ, यी दाना लगाइसक्यो स्याउको। हजुर, ठुल्ठुलो भइसक्यो त
हजुर
यो स्याउको दाना। यिनीहरू यो यसमा टन्नै फलाएको छ। अनि अब यो पनि फुलै हो, यो सेतो फुल छ, यो फुलै हो।
हजुर हजुर। फुल।
त्यहाँदेखि यो काफल, हजुर यो काफल।
काफल।
अनि अब यो त अब गुराँस फुल जस्तै हो होइन।
हजुर
त्यहाँदेखि यो सानो सानो गमलाको नि यो सबै यो गुराँसकै फुल हो है।
हजुर। फुल नै हुने यिनीहरू चाहिँ। हजुर। ए हजुर हजुर।
यो 12वटा छ यसमा 2 4 6 8 9वटा, त्यहाँदेखि उ त्यहाँ छ 3टा।
सबसे ठुलो चाहिँ यही नै भएको रहेछ गुराँसको फुलको चाहिँ।
हजुर, यो उता पनि छ अर्को एउटा यो गुराँसको।
हजुर। ए
अनि यो जापानिज असारे, यो जापानबाट ल्याएको असारे हो। यो मैले ठुलो बोट भएर काटिदिएको, यी पलाउनु थाल्यो, अब पलाउनु थाल्यो।
हजुर हजुर।
यो पनि असारमै फुल्छ। यो हाम्रो नेपालको असारे र जापानिजमा फरक छ।
यो विदेशका बोट बिरुवाहरू चाहिँ नर्सरीमै पाइन्छन् कि कोही आफन्त कोहीलाई ल्याइदिनु भन्ने पनि हुन्छ नि?
पाउँछ, होइन होइन होइन, नर्सरी पाउँछ।
ए नर्सरीमै पाइहालिन्छ।
त्यहाँदेखि हेर यो बिरुवा चाहिँ छोराले दसैँमा आउँदाखेरि उसले लिएर आएको, यो सेतो फुल्ने रहेछ,
हजुर हजुर। अँ हजुर हजुर। ए छोरा चाहिँ कता हुनुहुन्छ?
अस्ट्रेलियाबाट लिएर आएको उसले।
ए हजुर
त्यहाँदेखि यो चाहिँ तपाईँको सेतो फुल्ने रहेछ यो चाहिँ।
हजुर।
हजुर हजुर,
सेतो फुल। यो सुन्तलाको बोट।
यो मुन्तला, यो हजुर दुईवटा मुन्तला, यो दुईवटा सुन्तला।
ए मुन्तला, दुइटै मुन्तला। यो सुन्तला। हजुर हजुर
हजुर, यो चाहिँ निर्जाई भइहाल्यो।
हजुर।
यो निर्जाई, यसको रङ अब थरी थरी हुन्छ यो कलर चेन्ज हुन्छ यसको।
हजुर।
सेतो फुल्छ, त्यहाँदेखि फेरि यो यस्तो यस्तो नि हुन्छ होइन।
हजुर।
यो चाहिँ फरक फरक हुन्छ।
यो चाहिँ सेतो र पर्पल खालको फुल्ने रहेछ।
हजुर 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 हजुर,
हजुर, दुई थरीको। यो चाहिँ जापानिज फुल, जापानमा यस्तो फुल्छ?
होइन यो त नेपालकै हो, नेपालको हुन्छ।
ए नेपालकै हो है। हुन्छ, हामी यतापट्टि लागौँ।
हजुर, त्यहाँदेखि हेर्नु हेर्नु यो पनि त्यो रातको रानी, यो मैले कटिङ गरेर रोपेको होइन, अहिले पलाएर आएको छ
हजुर। ए
रातको रानी।
माटो पनि मलिलो चाहिने हुन्छ अब यसको लागि।
हजुर, यो अब यो पनि फुलै हो, यो पनि रातै फुल्छ, यसको अलिक काँडा हुन्छ, यसको रातै हुन्छ।
कसरी यो माटो चाहिँ? हजुर। हजुर।
यो पनि बोट ठुलो भएको थियो, मैले काटिदिएको, यहाँ पलाएर आयो।
ए हजुर।
अब झपक्क हुन्छ। यो चाहिँ हामीले अचार खाने कोइरालो भन्छ क्या अरे यस।
अँ अँ यो फलेको छ, अहिले चाहिँ फलेको रहेन रहेछ।
हजुर सेतो फुल्छ, अब भर्खर पलाउँदैछ, अब फुल्छ फुल्दैन थाहा छैन।
हजुर।
अब यो पनि स्याउ नै भइहाल्यो। अब यो आयो हाम्रो टिमुर, अचार खानालाई।
हजुर हजुर।
अब टिमुर, यो पोहोरको टिमुर यहाँ अझै छ,
अँ हो हो, खस्यो।
खस पोहोरको टिमुर अझै छ।
हो।
हजुर है, यो पनि टिमुर हो, यो दुइटै बोट।
टिम्बर हामी देख्न सक्छौँ। हजुर हजुर।
यो अब पोहोरको त अहिलेसम्म मैले खाएरै सकेको छैन, अझै छ यो टिमुर।
हजुर।
हजुर, अनि यो आँप, हजुर यो आँप हो, यो अमरपालीको आँप हो।
अहिले आँप बोट।
त्यहाँदेखि यो यहाँ काटिदिएको, यहाँ पलाएर आयो अमरपालीको आँप।
हजुर
अब यो त लाली गुराँस भइहाल्यो।
हजुर। लाली गुराँसको बोट।
हजुर, त्यहाँदेखि यो पनि लहरमा लहरा हुन्छ, त्यहाँदेखि फुल्छ, यो लहरा हुन्छ, फुल्छ।
ए
त्यहाँदेखि यो आयो जापानिज के ऊ चाइनिज गुलाब, चाइनिज गुलाब, यसको चाहिँ उतै हो, ऊ फुलेर झरेको छ नि यसको चाहिँ उतै फुल्ने।
ए अँ हो हो, फुलेर। हजुर।
यसको यो चाहिँ चाइनिज गुलाब हो।
गुलाब हामी हजुर।
अनि यो चाहिँ तपाईँको अनार,
यो चाहिँ भर्खर भर्खर लगाउनु भएको छ सानो।
यो भर्खर भर्खर लगाएको यो अनार हो।
हजुर।
अब यो अम्बा चाहिँ अब दसैँमा पाक्छ, खाएर सक्दैन, अब भर्खर पलाउँदैछ।
हजुर।
अब यो फुलेपछि तपाईँको यत्रो यत्रो हुन्छ होइन, तपाईँको खाएर सक्दैन यो अम्बा। अब यो पनि यो जुन अब यो जापानिज असारे, यो पनि ठुलो बोट भएर काटिदिएको मैले, यो ठुलो बोट भएर काटिदिएको, यो चाहिँ जापानिज असारे हो। त्यहाँदेखि यो चाहिँ रातो फुल छ, बेगमबेली, बेगमबेली।
हजुर।
अब ऊ त अब नास्पति भइहाल्यो, यो पनि जापानिज नास्पति नै हो।
हजुर।
यतापट्टिको त्यो आरु बखडा भन्छ, अब यो ठाडो, हजुर यो आरु बखडा हो।
अँ हो, यतापट्टि चाहिँ। हजुर।
त्यहाँदेखि यो मालो आँप, यो आँप त तपाईँको अब फुल्न थाल्यो, धान्नै सक्दैन, यो बोटले धान्नै सक्दैन।
हजुर।
यहाँ त टेको लाउनुपर्छ, टेको लाउनुपर्छ।
यति मजाले फल्यो।
त्यहाँदेखि त पोहोर यो काठमाडौँ पोस्टले आएर खिचेको थियो कि, म अहिले हजुर देखाउनु पर्थ्यो।
हजुर।
अनि यो त्यहाँदेखि यो पनि अब रातो बेगमबेली हो, यो काटिदिएको भर्खर पलाएर आउँदैछ।
हजुर हजुर।
यो जेठे आरू, यो अब फुल्दैछ। अब यो आरू यहाँ फुल्न लाग्यो।
यसमा पनि फुलहरू लागिरहेका छन्। हजुर।
अब यो आरू चाहिँ जेठमा पाक्छ। अनि यो लिची
यसमा पनि फल्छ।
यहाँ
हजुर।
फुल्न है। अब यो लिची हो, अब रहन्छ रहँदैन होइन।
फुलहरू लागिरहेछ।
यो यसको फुल, यो लिची हो। त्यहाँदेखि उतो पल्लो पनि बेगमबेली हो, मैले काटिदिएको छु, पलाएर आउँदैछ।
हजुर।
अब यो पल्लो लहरे फुल भइहाल्यो है।
हजुर।
अन्त कुनाको चाहिँ अब रातो होइन, अलि अर्को खालको गुलाब। हजुर
अब यत्तिका धेरै फलफुलको बोटदेखि लिएर सबै कुराहरू रोप्नु भएको छ होइन? यो कसरी सबैमा अलिक झ्याङ्गो टाइपको मजाले स्पेस पुग्ने खालको हुन्छ?
हुन्छ हुन्छ।
हुन्छ, यस्तो धेरै झ्याङ्गेर गर्नुपर्ने हुँदैन।
होइन, त्यसलाई कटिङ गरिदियो। अब सिजनमा ठ्याक्क अब यो पलाउने बेला भयो भनेपछि कटिङ गरेर काटिदिएपछि त्यहाँदेखि चाहिँ पलाएर आउँछ।
हजुर।
अब यो बेगमबेली त ठुल्ठुलो थियो, मैले काटेर फालिदिएको होइन हजुरको।
हो, त्यही।
अब यो गुलाब चाहिँ मैले आफैले कटिङ गरेर सारेको सोह्र, यो यही रातो गुलाब हो, यो सरिसोको।
हजुर। यो स्याहार सुसार चाहिँ कसले गर्नुहुन्छ?
म आफै हो।
यहाँले नै हो मजाले आफै गर्नुहुन्छ। भनेपछि यहाँको धेरै जस्तो दिनचर्या यही फलफुलमै, बोट बिरुवाहरूमै यताउता गर्दा नै जाने जस्तो।
यो चाहिँ म होइन, म त यसै यत्तिकै हो हजुर। म त बाहिर प्रायः जसो हिँड्दिनँ, यो घरमै अब यस्तो भएपछि मान्छे नि बिग्रिँदैन नि।
हजुर। हो।
बाहिर गएर चाहिँदो नचाहिँदो गफ गऱ्यो होइन हजुरको, भन्दा आफ्नै घरमा भएको यसो हेऱ्यो होइन। अब घिउकुमारीहरू छ होइन, यो घिउकुमारीले हाम्रो छालालाई पनि राम्रो गर्न चाहिँ यसले नरम गर्ने।
हजुर। हो।
यो घाममा चाहिँ लाउनु नहुने, घाममा लगायो भने चाहिँ हजुरको यो फेसै कालो भएर आउने, घाममा लगायो भने। बेलुका लगाएर सुतेर बिहान फ्याट्ट साबुनले मुख धोइदियो भने चाहिँ प्युरी प्युरी जस्तो नरम क्या तपाईँको छाला।
एकदम फ्रेस पनि राम्रो।
अनि ऊ त्यो भन्छ घिउकुमारी हजुरको।
हजुर।
यो चाहिँ घिउकुमारी चाहिँ धेरै राम्रो। अब खाना रुचेन भने काटेर थोरै अलिकति खाइदियो भने खाना रुच्ने।
एकदम फाइदाजनक, स्वास्थ्यको लागि पनि स्वास्थ्यवर्धक छ भनौँ होइन।
स्वास्थ्यलाई फाइदा छ।
यो माटोहरू मलिलो चाहिने होला कतिपय, कसरी एरेन्ज गर्नुहुन्छ नि?
अब माटो त अब यसो हेऱ्यो होइन, अब कहाँ राम्रो माटो देखिन्छ त्यहाँबाट यसो कुनै मान्छे लगाएर अनि ल्याएर त्यहाँदेखि तपाईँको उ गर्नु।
ल्याइहाल्यो। सबै यो तपाईँले नर्सरीबाट नै ल्याउनु भएको हो यहाँको बोट बिरुवाहरू?
सबै नर्सरीबाट, सबै नर्सरीबाट। अहिले यो हिसाब गर्ने त नर्सरीको मूल्यअनुसार त यो 6-7 लाखको छ बिरुवा, नर्सरीको हिसाब गर्ने हो भने। अब अहिले एउटा नर्सरीमा यो कति पैसा भनेर सोध्ने नि तिनीहरू त 50,000 भन्छ है।
हजुर।
सानो एउटा बिरुवाले तपाईँको 5,000 भन्छ तिनीहरूले। अनि अब यसरी चाहिँ उ गरेर तिनीहरूले त अब त्यस्तो महँगो गर्छ कि नर्सरी होइन। हजुर। अब पोहोर मैले यो ल्याउँदाखेरि यति यत्रो आएको थियो होइन, 500 तिर ल्याएँ,
हजुर। हजुर।
सानो एउटा आएको थियो, मैले ल्याएर त्यहाँदेखि चाहिँ यो पलाउँछ, त्यहाँदेखि मुन्टो चुँडिदियो, त्यहाँदेखि 2-3वटा आँगा आउँछ होइन।
हजुर।
त्यहाँदेखि त्यसरी चाहिँ त्यस
वरपरको घरहरूमा देख्दाखेरि अब यो घरमा चाहिँ मजाको हरियो परियो होइन, फेरि काठमाडौँ जस्तो सहरमा चाहिँ यसरी टप गार्डनिङ गरेर के भन्नुहुन्छ तपाईँलाई छरछिमेकीले, घरकोले?
होइन। छरछिमेकीले त केही नै भन्दैनन् होइन। जस युट्युबमा हेर्ने साथीहरूले चाहिँ तपाईँले चाहिँ राम्रो गर्नुभएको छ होइन, तपाईँको हामी हेर्न आउँछु भनेर प्रायः जसो मान्छेहरू हेर्न आउँछन्।
हजुर।
आज पनि एकजना बिहान एकजना यहाँ अगाडिको बहिनी रहेछ एउटा होइन, त्यहाँदेखि हाम्रो वडा अध्यक्षले कुरा गरेको रहेछ होइन।
हजुर।
त्यहाँदेखि ऊ बिहान हेर्न आइरहेको थियो, त्यहाँदेखि ल तपाईँको यस्तै म नि गर्नु पऱ्यो, मलाई पनि सिकाइदिनुहोस् भनेर भन्थ्यो।
हजुर हजुर।
ल आउनुहोस् म सिकाइदिन्छु होइन, तपाईँलाई अब इच्छा छ भने होइन। अब घरमा पनि तपाईँ त्यत्तिकै बसिरह्यो भने झन् रोग लाग्छ है।
हो।
तपाईँको काम गरिरह्यो भने पसिना आउँछ, खाना पनि रुच्छ होइन, शरीर पनि स्वस्थ हुन्छ तपाईँको। जति अब मान्छे आनन्दसँग बस्छ होइन, अल्छी भएर बस्छ, त्यहाँदेखि त्यो मान्छे चाँडै रोगी हुन्छ।
हजुरको यो फुलबारीहरू देखेर मलाई पनि सिकाइदिनुहोस् भने चाहिँ धेरै हुनुहुन्छ।
अझ धेरै छन्, धेरै छन् मान्छेहरू चाहिँ मेरो फोन नम्बर माग्छन् होइन, त्यहाँदेखि फोन नम्बर दियो, त्यहाँदेखि कहाँनिर तपाईँको घर भन्छन्, आउँछन्।
हजुर। अब के छ तपाईँको प्लानिङ? अझ पनि यसलाई चाहिँ धेरै वाइड लग्ने अथवा के छ अब चाहिँ?
खै मैले त अब नेपाल आर्मीमा चिफ साहबसँगबाट कुरा गर्दैछु होइन। चिफ साहबले जग्गा अलिकति दिएको खण्डमा यहाँ आर्मीले किर्तिपुरमा प्लानिङ गरिरहेको छ जग्गा होइन।
हजुर।
त्यहाँ आधी रोपनी जग्गा तपाईँको ब्याजीमा ब्याज तिर्दै गर्ने, अब सौँ पनि तिर्दै गरेर त्यसरी जग्गा दियो अब खण्डमा जग्गामा रोप्ने विचार गर्दा।
जग्गामा चाहिँ।
हजुर, त्यहाँ आधी रोपनी जग्गा आर्मीसँग भनेर होइन, अनि अब किस्ता किस्तामा त्यो गर्ने भन्ने विचारले मैले त्यो गरेको छु।
हजुर, तिर्दै।
हेरौँ अब के हुन्छ। अब घरमा त हामी बुढाबुढी मात्र हो, छोराछोरी बाहिर।
घरमा चाहिँ को को हुनुहुन्छ? बुढा मात्र बाहिरै हुनुहुन्छ।
हजुर बाहिर।
हजुर,
मुख्य बस्ने त यिनीहरू फिनल्यान्ड हो, कहिले अस्ट्रेलिया आउँछन् कहिले फिनल्यान्ड, त्यही उनीहरूको त्यही छ छोरा।
जस तपाईँहरूको एउटा सुखी परिवार छ।
हजुर ठिकै छ तपाईँको। ठिकै।
जस अन्तिममा के भन्न चाहनुहुन्छ, जसले पनि यसरी आफ्नो घरमा कतिलाई चाहिँ अब आफ्नो बारी हुँदैन, आफ्नो जग्गा जमिन नभएको केसमा चाहिँ के गर्ने, अब सबै थोक किनेरै खानुपर्छ होइन भन्ने पनि सिचुएसन हुन्छ। यो काठमाडौँमा त धेरै नै त्यस्तो सिचुएसन हुन्छ होइन। अब आफ्नो घर हुनेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म त के भन्छु भने जब मान्छेहरू अलिकति अल्छी नभइकन होइन, आफ्नो जाँगर निकालेर आफ्नो घरको छतमा कौसी खेती गरेर ताजा तरकारी खान पाउने, ताजा फलफुल खान पाउने, हावापानी तपाईँको स्वच्छ हावापानी तपाईँको हामीले खान अक्सिजन लिन पाउँछ होइन, तपाईँको धेरै कुरामा फाइदा हुन्छ क्या हजुरको। अब यिनी बिरुवामा आएर अब चराचुरुङ्गी आउँछन् यहाँ, अब अनेक तरिकाका यिनले अब गीत गाउँछन् चराचुरुङ्गीहरूले होइन। अनि तपाईँको हावापानी राम्रो छ, त्यहाँदेखि त्यही हो, अल्छी हुनु हुँदैन मान्छे, अल्छी हुनु हुँदैन। कौसीमा सबैले चाहिँ कौसीमा तरकारी खेती गऱ्यो भने त्यो तरकारीको भाउ पनि बढी हुँदैन,
हुँदैन, उचित मूल्यमा पाउँछ,
उचित मूल्यमा पाउँछ। यहाँ त केही न तपाईँको काम गर्ने खेती गर्ने कोही नै छैन, भएको जग्गा पनि तपाईँको सबै अब प्लानिङ गरेर घर बनाएर सकियो होइन।
एकदमै
अब कौसीमा पनि खेती नगर्ने, त्यहाँदेखि त्यसले चाहिँ अब तपाईँको महँगो तिरेर खानु परेन, अब इन्डियाको मुख ताकेर बस्नु पऱ्यो।
पऱ्यो।
अब आफ्नो पाहाडमा भएको पनि तपाईँको सबै बाँझो राखिदिने, सब विदेश जाने, आफ्नै नेपालमा यसो गरौँ भन्ने सोचाइ कसैको पनि छैन क्या हजुर।
छैन।
अब विदेशमा गए धेरै पैसा पाउँछु भन्छन्, तपाईँको विदेशमा 30,000मा यिनीहरू जागिर खान गएको हुन्छन् हेर्नुहोस्, तर नेपालमा चाहिँ बसेर चाहिँ यहाँको काम गर्न चाहिँ यिनीहरूलाई गाह्रो।
हुन्छ, अन्तिममा केही छ भन्नु मन लागेको छुटेका कुरा?
अनि मेरो त केही छैन। अब सरकारको चाहिँ सरकारले मतलबै गर्दैन, मुख्य सरकारले हो। सरकारले अब हजुर ऊ राम्रो गर्नलाई अलिकति तपाईँको प्रोत्साहन दिने होइन, त्यहाँदेखि ल वर्षको एकचोटि जसले चाहिँ कौसी खेती राम्रो गर्छ त्यसलाई चाहिँ पुरस्कार भनेर सरकारले उ गर्दै खण्डमा अनि सबैले कौसी खेती गर्न थाल्छ।
हो। गर्छ।
तर यहाँ त सरकारले त अब मतलबै गर्दैन, सरकारले मतलब नगरे त्यहाँदेखि चाहिँ अब सबै अब धनीवाला छन्, अब पैसा जति पनि छन् होइन। त्यहाँदेखि नेपालको मान्छेहरू तपाईँको चाहिँ देश गरिब हो, मान्छे धनी। मान्छे त तपाईँको अमेरिकाको अस्ट्रेलियाको मान्छेभन्दा पनि यहाँ नेपालको मान्छे धनी छन्। त्यही भएर तपाईँको सोखिन बढी भएर नेपालमा त्यही भएर बिग्रिएको हो।
सोखिन नहौँ हामी चाहिँ सकभर बरु मजाले आफ्नो पौरखले बरु छतमै भए पनि जग्गा नभएको केसमा खेती गर्न सक्छौँ भन्ने तपाईँको धारणा।
हजुर, आफ्नो पाउरो नि हजुर सकिन्छ, खेती गर्न सकिन्छ। त्यहाँदेखि फेरि आफूले जस्तो चिज खान मन लागेको छ नि त्यस्तो उत्पादन गर्न सकिन्छ।
हजुर।
अब तपाईँको धनियाँ अर्ग्यानिक हुन्छ, अर्ग्यानिक हुन्छ, अर्ग्यानिक हुन्छ तपाईँको।
अनि अर्ग्यानिक पनि हुन्छ होला, किनभने आफैले उत्पादन गरेका।
यसमा अब हामीले अब त्यो विकासको मल हालिँदैन होइन, एक कुखुराकै मल हालिन्छ। अब मुख्य कौसीमा हुने भनेको प्याज लसुन सागहरू भयो होइन, त्यहाँदेखि काउली पनि हुन्छ, काउली पनि हुन्छ, त्यहाँदेखि धनियाँ हुन्छ, धनियाँ तपाईँको कागतीहरू यी फलफुलमा गरौँ भने जे पनि हुन्छ।
हुन्छ,
हजुर, मुख्य आफूले गर्न सक्नु पऱ्यो।
गर्न सक्नु पऱ्यो, इच्छा हुनु पऱ्यो, इच्छा शक्ति।
हजुर हजुर, इच्छा हुनु पऱ्यो।
हजुर, हस्, धेरै धन्यवाद समयको लागि यहाँलाई।
हस्, धन्यवाद।
पक्कै पनि दर्शकवृन्दहरू, तपाईँले यति धेरै फलफुलको बोटहरू देखिसक्नु भएको छ र यो चाहिँ कौसीमा हो। कौसीमा भनिराख्दा तपाईँलाई आश्चर्य पनि लाग्न सक्छ, किनभने तपाईँ पनि एउटा घरमा बस्नुहुन्छ र त्यो घरको कौसी अवश्य पनि छ। त्यो कौसीमा हामीले पनि गरे किन नहुने रहेछ त भन्ने धारणा पनि तपाईँलाई जागिसकेको छ होला। अभियसली तपाईँ पनि घरमा फुर्सदको समय बिताएर बस्नुहुन्छ भने चाहिँ म पनि पर्सनली रूपमा भन्न चाहन्छु कि तपाईँले त्यो समयलाई आफ्नो घरको माथि छतमा चाहिँ यसरी फार्मिङ गर्न सक्नुहुन्छ, नर्सरीबाट बिरुवाहरू ल्याएर रोप्न सक्नुहुन्छ। यो हेरेर पनि तपाईँले प्रेरणा पाइसक्नु भएको छ र हामीले पनि तपाईँलाई यो देखाउनुको उद्देश्य पनि त्यही नै रहेको छ। तपाईँ पनि घरमा बस्ने एकदमै दिनभरि जे होस् घरमा चाहिँ अरू केही पनि काम नभएर बस्ने खालको व्यक्ति हुनुहुन्छ भने यो काम गर्न सक्नुहुन्छ। र हामीले पिएनपी मिडियामा यो भिडियो तपाईँलाई देखाइसकेका छौँ। तपाईँलाई कस्तो लाग्यो यो भिडियो? केही कमेन्ट गर्न मन छ भने चाहिँ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र साथसाथै पिएनपी मिडियालाई सब्सक्राइब गरेर छेउको घन्टी दबाएर हामीलाई यस्तै यस्तै भिडियोको लागि हेर्दै गर्नुहोला।